ए छोरा, ए छोरा बुहारी, बाहिर आउन।
आमा, के भयो? किन आत्तिनु भएको?
उता हेर त, त्यो को मान्छे हो?
भाइ, तँ अचानक?
त्यस्तै परेर दिदी।
आमा बुवालाई कस्तो छ त?
म अलि थाकेको छु, बाँकी कुरा पछि गरौँला।
हिँड घरभित्र, तेरो लागि खाजा बनाउँछु।
हुन्छ दिदी। नमस्ते मम्मी।
नमस्ते नमस्ते।
नमस्ते भिनाजु।
नमस्ते। तिमीले त मलाई भाइ आउँदैछ भनेर केही खबरै भन्नौ।
मैले पनि भर्खरै थाहा पाएको। बुढा, हिँड्नु भित्र।
आमा, यो मान्छेको नियत ठिक लागेन है।
तैँले सही कुरा गरिस् छोरी, तर यो मान्छेसँग हामी सचेत हुनुपर्छ।
सचेत त हुनुपर्छ, तर कसरी हाम्रै घरमा आएको छ?
ए, कुरा यस्तो पो।
भाइ, अब के गर्ने होला?
पहिला यो घरको अवस्था बुझ्नुपर्छ।
आमा र कञ्चन यो घरमा हुँदा मैले सोचेको जस्तो केही गर्न पाएकी छैन।
तँ टेन्सन नगर दिदी, समय आएपछि सबै आफ्नो ठाउँमा पुग्छन्।
अब म धेरै कुर्न सक्दिनँ।
अब म आइसकेँ दिदी, तँ एक्लै छैनस्। दिदी, म अब सुत्न जान्छु। भिनाजु पनि आइपुग्ने बेला भइसक्यो। यो कुरा भिनाजुले थाहा पायो भने बर्बाद हुन्छ।
हुन्छ भाइ। भाइ, त उठिस्?
उठेँ दिदी।
फ्रेस हुँदै गर, म तेरो लागि चिया बनाउँछु।
हुन्छ दिदी, हवस्।
होइन, सोल्टिनीको बच्चा कतिवटा छ?
बिहे नै भएछैन, बच्चा कसरी हुन्छ?
कि सोल्टिनीले मलाई नै कुर्नु भएको हो क्या हो?
मुख छ भन्दैमा जे पाए त्यही नबोल्नु है।
सोल्टिनीलाई ठट्टा पो गरेको त।
म अरू जस्तो केटी होइन, ठट्टा गरेको मन पर्दैन।
के भयो छोरी?
हेर्नु न आमा, जे पाए त्यही भन्छ भने।
बाबु, यो तिम्रो सहर होइन, गाउँघर हो। यहाँ सबैको आफ्नो मान मर्यादा हुन्छ।
भाइ के भयो?
हेर्न दिदी, मैले सोल्टिनीलाई कतिवटा बच्चा छ भनेर पो सोधेको, उल्टै मलाई आरोप लाउँछ।
यी आमा छोरी राम्रो कुरा गर्यो भने हामीलाई उल्टो नराम्रो सोध्छ। यो पहिलो जान्छ माइतीमा बसेर मजाले ठगेर खान पाइरहेछ, लाज नभएको।
बुहारी, मुख छ भन्दैमा जे पाए त्यही नबोला। उसको जन्म घर हो यो, उसले जति पनि बस्ने अधिकार छ।
छोरीको अधिकार माइती घरमा हुँदैन, उसको बुढाको घरमा हुन्छ। भाइ हिँडभित्र, यिनीहरूसँग बोलेर काम छैन।
गाउँले हो त्यो मान्छे काटेर जेल जाने विक्रम त आइरह्यो नि त।
त्यो मान्छे आउनु राम्रो सङ्केत होइन।
पहिला पनि त्यसको कारणले गाउँमा धेरै समस्या आएको थियो।
अब त्यो विक्रमले गाउँमा के के गर्ने हो?
विक्रमबाट हामी सचेत हुनुपर्छ।
ठिक हो यो।
तपाईँहरू बोल्नुहोस् न, किन चुप लाग्नु भएको? भाइ त लाटाकान्छ छोरा होइन?
हो, तर हजुरलाई चिनेन नि सर मैले।
पहिला मेरो घर पनि यही गाउँमा थियो, पछि बसा सरेर गएको। हेर भाइ, यो उमेर भने तिम्रो पैसा कमाउने उमेर हो। भाइ, यो उमेरमा गाउँघरमा हल्लिएर कहिले प्रगति उन्नति गर्छौ? तिमी सरको साथीहरू विदेशमा गएर टन्न पैसा कमाइरहेछ। तिम्रो यो उमेर भनेको 20-22 को होला। तिमी विदेश अहिले गयो भने 28-29 वर्षमा तिमीले जे पनि गर्न सक्छौ। भाइ, कि तिमी पनि विदेश जान चाहन्छौ? विदेश जान्छौ भने मलाई भन, सहरमा मेरो मेन पावर छ।
जान त मन छ सर, तर एकचोटि आमा बाउसँग घरमा सल्लाह लिनुपर्छ।
तिमीलाई म चाँडोभन्दा चाँडो उडाइदिन्छु। मैले भने मान्छौ भने ठन्डा दिमागले सोच। ल अहिले म लागेँ।
हस् दाइ।
कुमारको बाउ, छोरा कहाँ गयो?
आजभोलि यो धेरै गाउँ डुल्ने भएको छ है। कहिलेकाहीँ त घरमा बसेर यसो काम सघाउनु पर्छ नि। होइन छोरा, त कहाँ गएर आएको?
साथी भेटेर आएको।
अनि साथीभाइ भेटेपछि भोक लाग्दैन? अहिले कति बज्यो थाहा छ तँलाई? जा भित्र गएर खाना पस्केर खा।
आमा बा, तपाईँहरूसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह? जाऊ पहिला खाना खाऊ अनि कुरा गरौँला।
अहिले भोक लागेको छैन आमा, म एकछिनपछि खान्छु। बरु हजुरहरूसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह भन्न त?
आमा बुवा, अब म विदेश जान्छु।
विदेश जान्छु रे? अनि के भनेको छोरा यस्तो?
हो आमा, आफू सरको साथीहरू विदेश गएर पैसा कमाएर कति प्रगति गरिसक्यो, आफ्नो भने हाल यस्तो छ।
हेर छोरा, तेरो बाउले ठिक भन्नुभयो, त विदेश गइस् भने हाम्रो हालत के हुन्छ?
तपाईँहरूको मात्रै इच्छा चाहना पुरा गरेर हुन्छ, मेरो चाहिँ केही सपना छैन होला त? सधैँभरि तपाईँहरूको गोठालो बसेर मेरो जिन्दगी चल्दैन। अरू कुरा थाहा छैन, हेर्नुहोस् म जसरी भए पनि विदेश जाने हो।
दिदी, भिनाजुलाई त देख्दिनँ त, कहाँ जानुभएको?
बिहानै घरबाट निस्किनु भएको, कहाँ जानुभएको मलाई नै थाहा छैन।
दिदी, मलाई त साह्रै भोक लाग्यो, खाना पाकेन?
तँ बस्दै घर, भान्सामा गएर खाना पाक्यो कि पाकेन हेरेर आउँछु।
हुन्छ दिदी।
अझै खाना तयारी भएको छैन?
पाक्दैछ बुहारी।
दिनभरि घरमा बस्नेहरूलाई पनि काम सक्न गाह्रो हुने रहेछ।
हामीले पनि त सक्दो गरेकै छौँ नि बुहारी।
सक्दो गरेर हुँदैन, जिम्मेवारी निभाउनु पर्छ।
बुहारी, यति धेरै रिस पनि नगर।
रिसाएको होइन आमा, सत्य कुरा बोलेको हो। मेरो भाइलाई भोक लागिसक्यो, छिटो खाना रेडी पार। अबको 5 मिनटभित्रमा खाना पाकेन भने तिमीहरू आमा छोरीलाई के गर्नुपर्छ मैले जानेको छु।
छोरी नरो, समय सधैँ एकै नास हुँदैन।
आमा, म यो घरमा नभइदिएको भए तपाईँलाई यति धेरै पीडा हुँदैन थियो होला।
दाइ लासो
लस्सो काजी भाइ,
के गर्दै हुनुहुन्छ?
यहाँ वस्तुलाई घाँस हाल्न लागेको भाइ,
एकछिन माइली दिदीसँग सल्लाह गर्न जाने हो कि भनेर।
के कुरा हो भाइ?
त्यो विक्रम आएको रहेछ नि, केही दिनको लागि हो कि सधैँको लागि हो भनेर बुझ्न।
ओहो काजी भाइ, तिमी हामी सोझो मान्छे त्यस्तो लफडामा फस्नु हुँदैन। त्यस्तो मान्छेले भोलि जे पनि गर्नु सक्छ।
त्यस्तो भनेर कहाँ हुन्छ अर्जुन दाई, भोलि तलमाथि भयो भने हाम्रै गाउँघरमा समस्या आउने हो। त्यही भएर हामीले यो कुरालाई धेरै ध्यान दिनुपर्छ।
लौ काजी भाइ, यो कुरालाई पछि विचार गरौँला। मेरो वस्तु भोकाइरहेछ, म घाँस हाल्न गएँ।
मैले त गाउँघरकै लागि भनेर सोचेको हो, कसैलाई मतलब छैन भने म पनि गयो।
कता हिँड्नु भएको सीता दिदी?
छोराले खोज्नु हिँडेको, सानी कान्छी तिमीहरूले देखेनौ?
हामीले देखेन दिदी।
देखेन। कहाँ गएछ त?
के भयो दिदी, धेरै निराश देख्छु त।
रिसाएर घरबाट निस्केर गएको, अहिलेसम्म आएको छैन, त्यही भएर खोज्नु हिँडेको।
चिन्ता नलिनु सीता दिदी, साथीहरूसँग गएको होला, बेलुका आइहाल्छ नि। दिदी हाम्रो त समूहमा मिटिङ छ, लाग्यो है।
ल ल।
के भयो तपाईँलाई? के सोचिरहनु भएको?
तिम्रो भाइ अचानक कहाँबाट आयो?
कामको सिलसिलामा बाहिर गएको थियो।
तर उसलाई देखेर गाउँलेहरू किन डराइरहेका थिए?
किन डरायो मलाई के थाहा त?
आमा बिहानदेखि कहाँ जानुभयो भनेको त पूजा गर्नु पो जानुभएको रहेछ।
अनि छोरी, आज शनिबार हो, त्यसैले बर पिपलको पूजा गर्न गएको थिएँ।
बर पिपलको पूजा? भगवानको पूजा भनेको त मैले पनि बुझेकी छु आमा, तर बर पिपलको पूजा किन गरिन्छ? मानिसहरूले बर पिपलको रुखलाई यति धेरै श्रद्धा किन गर्छन्?
राम्रो प्रश्न सोधिस् छोरी। धेरै मानिसहरूले पूजा त गर्छन्, तर यसको वास्तविक सबैलाई थाहा नहुन पनि सक्छ। हाम्रो हिन्दू धर्ममा बर पिपलको रुखलाई भगवान विष्णुको अवतार मानिन्छ। अनि छोरी, पिपलको बोटमा देवताको वास हुन्छ भन्ने धार्मिक विश्वास छ।
अनि आमा, बेला बेलामा बर पिपलको बिहे पनि गरिन्छ नि, त्यो किन गरिन्छ?
त्यो पनि ठुलो परम्परा बोकेको अर्थ हो छोरी। बर पिपलको विवाह गराउनु भनेको प्रकृति, सृष्टि र जीवन मिलनको प्रतीक हो। यो संसारमा सुख, शान्ति, समृद्धि र सन्तुलन आओस् भन्ने कामना गर्दछ छोरी।
ओहो, आज मैले त धेरै कुरा जाने आमा। म त बर पिपलको पूजा केवल चलन मात्र होला भन्ने सोच्थेँ।
त्यसैले छोरी नबुझेको कुरा बुझ्ने गर्नुपर्छ बेला बेलामा। लो अब टिका लगाऊ है।
हस् आमा।
के हो कुमार बाबु, आज त एक्लै बसेर गहिरो सोचमा डुबेका छौ नि। अनुहार पनि मलिन देखिन्छ, के कुरा हो र?
के भन्नु काका, मन धेरै भारी भएको छ। विदेश जाने मेरो ठुलो सपना थियो। के गरेर घरको अवस्था सुधार्ने चाहना पनि थियो, तर के गर्नु, बुवा आमाले मेरो कुरै सुन्न चाहनुहुन्न। विदेश जाने कुरा उठाए कि मान्नै मान्नुहुन्न।
हुन त बाबु, तिम्रो सपना नराम्रो होइन, भविष्य बनाउने रहर सबैलाई हुन्छ।
म पनि उहाँहरूलाई दुःख दिन चाहन्न काका, तर मेरो सपना अधुरै रहने हो कि भन्ने डर लाग्छ।
हेर बाबु, आमा बुबाले तिम्रो कहिले कुभलो सोध्दैन। तिमी उनीहरूको आशा र भरोसाको आधार हो। तिमीलाई उनीहरूले आँखाको नानी झैँ गरेर हुर्काएको छन्। त्यसैले तिमी टाढा जाँदा उनीहरूको मन डराउनु स्वाभाविक हो।
त्यो त हो काका, तर मैले आफ्नो भविष्य पनि त सोच्नु पर्यो नि।
अवश्य सोच्नुपर्छ बाबु, तर सपना पुरा गर्ने बाटो एउटै हुँदैन। आमा बाउको मन जितेर उनीहरूको आशीर्वाद लिएर अगाडि बढ्यौ भने सफलताको स्वाद झनै मिठो हुन्छ। रिस र जिद्दीले होइन, माया र सम्झाइ बुझाइले कुरा मिलाउनु खोज बाबु। हो बाबु, आफ्नो सपना पनि पुरा गर, बाबुआमाको मन पनि नदुखाऊ। यो संसारमा आमा बाबुको माया भन्दा धन ठुलो हुँदैन। कुमार बाबु, म हाट बजारसम्म जाने काम छ, म लागेँ है।
हुन्छ काका।
मैले बहिनी चामल केलाउँदै।
अनि दिदी बस्नु न, आज कहाँबाट मेरो घरतिर आउनुभयो?
मैले बहिनी मेरो छोरा कुमारलाई देख्यौ न?
देखिन त दिदी, किन र, के भयो?
बहिनी, कुमार विदेश जाने कुरा गर्दै थियो, नजा बाबु भनेर भनेको थिएँ, हामीसँग रिसाएर घरबाट निस्केर गयो। त्यही भएर साह्रै चिन्ता लागेको छ मलाई त।
ओहो दिदी, हाम्रो कुमार बाबु त त्यस्तो मान्छे होइन, कसको कुरा सुनेर यसो गरेछ?
मैले तिमीले ठिक भन्यौ, मेरो छोरा विदेश गयो भने त हामी बुढाबुढी कसको मुख हेरेर बाँच्ने? म त मर्छु होला। मैले बहिनी, म मेरो छोरा कुमारलाई खोज्न जान्छु।
हुन्छ दिदी, राम्रोसँग जानुहोस्, टेन्सन नमान्नुहोस्। म कुमार बाबुलाई देखेँ भने खबर गर्छु नि।
भाइ, अब तँ आइस, यो घरको सारा अधिकार मेरो मात्रै हुनुपर्छ।
तँ चिन्ता नगर दिदी, यो घरको सबै अधिकार तेरो मात्र हुन्छ।
आमा र कञ्चनले सबै सम्पत्ति आफ्नो नाममा गरिसकेछन्।
अब यो घरमा खेल सुरु हुन्छ।
तँ जेल पर्दा यो दिदीले के के गरेन तँलाई थाहा होला नि?
दिदी, भित्ताको पनि कान हुन्छ भन्छन्, बाँकी कुरा पछि गरौँला, अहिले भित्र हिँड।
हुन्छ भाइ।